दरबार हत्याकाण्डबारे एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो धारणा। शीर्ष नेताहरू चाहन्छन् दरबार हत्याकाण्डबारे राजाको परिवारलाई नै आरोप लगाउन। के हो त वास्तविकता? कसले गरेको थियो त्यो हत्या? किन 22 वर्षसम्म पनि हत्यारा पत्ता लगाउन सक्दैन सरकार? पूर्व राजा ज्ञानेन्द्र शाहलाई माधव कुमार नेपालको सुझाव, देश राम्रोसँग नचलेको भए प्रधानमन्त्रीको रूपमा विकल्प दिनुहोस्। के हो त विकल्प? आखिर किन कम्युनिस्टहरूले राजामाथि प्रहार गरिरहेका छन्? माइतीघर मण्डलाको निषेधाज्ञा फिर्ताको माग राख्दै आज प्रदर्शन। सुशासन कायम गर्न कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताले मन नपराएकाहरूले मिलेर शासन गर्दा देशमा निराशा बढेको शङ्कर पोखरेलको आरोप। सरकारको काम कारबाहीका कारण देश लथालिङ्ग भएको नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल। सरकार विरुद्ध सडकमा आउन युवालाई विष्णु पौडेलको आह्वान। टीआरसी विधेयकलाई प्रचण्डले बार्गेनिङको खालो बनाएको एमालेको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकता नत्यागेको खुलासा। दुई परिवारका 3 जना बच्चा अमेरिकामै अल्पत्र। सरकारले विमानस्थल ह्यान्डल गर्ने शर्तमा निजगढ विमानस्थल बनाउन भारतीय कम्पनीलाई जोडबल गरेको एमालेको भनाई। मङ्सिर 7मा तागत नाप्ने फागुन 1 गतेदेखि तस्कर विरुद्धको आन्दोलन हुँदैछ। दुर्गा प्रसाईको चेतावनी। सरकार विरुद्ध दुर्गा प्रसाई आन्दोलनमा फेरि होमिँदै माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु। सरकारी वकिल कार्यालयमा अरुण चौधरीसँग 10 घण्टा बयान। विनोद चौधरी भन्छन्, हामीसँग राजनीतिक साँझ्न खोजियो, पूर्वाग्रह आग्रह राखियो। संसद हिउँदे अधिवेशनको तयारी पुरा। आगामी सोमबार पहिलो बैठक बस्ने तयारी। संसदले बोलेका कुरालाई सरकारले महत्त्व दिएको देखिँदैन, सांसद जोशीको भनाई। वैदेशिक हस्तक्षेप रोक्न जनआन्दोलन आवश्यक रहेको राजेन्द्र प्रसाद लिगदेलको भनाई। अरुण चौधरीलाई छुटाउन चर्को दबाब, प्रहरीले अस्पतालमा लियो बयान। नेपाली काङ्ग्रेसले जनाउन थाल्यो प्रचण्डसँग विरोध। दरबार हत्याकाण्डबारे पूर्व राजा ज्ञानेन्द्र शाहको आक्रोश। आफ्नो परिवारलाई लालछना लागेको प्रति सरकारप्रति गम्भीर आपत्ति दिए प्रचण्ड सरकारलाई ठाडो धम्की। के हो त वास्तविकता? कसले गरेको थियो हत्या? महासमिति बैठकपछि पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउने गगन कुमार थापाको भनाई। अध्यक्ष नियुक्ति विवाद सरकारसँग लिखित जवाब र कारण माग गर्दै सर्वोच्च अदालत। हाम्रो परिवारमाथि राजनीतिक प्रतिशोध साध्न खोजिएको अर्बपति विनोद चौधरीको आरोप। सत्तारूढ गठबन्धन आपसमा असन्तुष्ट र अविश्वास चुलिँदा पार्टी किन टाँसिरहन्छन्, अझै पनि सरकारमा किन टाँसिरहन्छन् दलहरू? अधिवेशन नसकिन्जेल काठमाडौँ नछाड्न काङ्ग्रेसको निर्देशन। र अर्घाखाँचीको ढाकाबाङ्गा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, के कति घाइते भए यसबारेमा सम्पूर्ण जानकारी। सुदूरपश्चिम प्रादेशिक महोत्सवमा नक्कली टिकट बिक्री गर्ने 4 जना प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग नचलेको भए राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने र मुलुक राम्ररी चलाउन सकेनन् भन्ने लागेको भए नेता भई चुनाव जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व गर्न सुझाव दिए। उनले राष्ट्रपति बन्नका लागि मानिसहरूको अभाव नरहेको बताएका छन्। उनले देशको काम प्रधानमन्त्रीले गर्ने भएकाले प्रधानमन्त्रीसँगको विवाद हो भने प्रधानमन्त्री बन्न देशमा चुनाव लड्न सुझाव दिए। उनले देशमा अहिले प्रतिगामी शक्तिले टाउको उठाउने र व्यवस्थालाई समाप्त पार्ने काम भइरहेको बताएका छन्।
उनले राजतन्त्रले प्रकृतिको एकलौटी लुट मचाएको, लुम्बिनी विकास कोषमा लुट मचाएको, पशुपति विकास कोषमा लुट मचाएको, जनकपुरमा पनि त्यही ढङ्गले बाहिरबाट आएका अनेक स्रोत साधनलाई एकलौटी कब्जा गरेको आरोप लगाए। उनले राजतन्त्र फेरि फर्किएर आउने चाहना राखेको छ, त्यो कदापि सम्भव छैन। राजाको पालामा प्रकृतिको एकलौटी लुट मचाएको छ, लुम्बिनी विकास कोषमा लुट मचाएको छ, पशुपति विकास कोषमा लुट मचाएको, जनकपुर पनि त्यही ढङ्गले बाहिरबाट आएका अनेक स्रोत साधनहरूलाई एकलौटी कब्जा गरेको न खोज न अनुसन्धान न कुनै कसैले प्रश्न गर्ने न कुनै कोणबाट हेर्दा पनि राजतन्त्रको औचित्य पुष्टि गर्न सकिँदैन। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष एवं सांसद विष्णु पौडेलले देश अप्ठ्यारो स्थितिमा रहेको बताएका छन्। रूपन्देहीमा भएको प्रेस चौतारी मैत्रीपूर्ण फुटसल प्रतियोगिता 2080 को अवसरमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देशको राजनीतिक बिग्रिरहेको दावी गरे। उनले राजनीतिक सिङ्गो नभएसम्म देश ठिक ढङ्गले अगाडि बढ्न नसक्ने दावी गरेका छन्। उनले सरकार र सरकारका काम कारबाहीले गर्दा देश लथालिङ्ग र भत्ताभुङ्ग भएको बताए। उनले भने, देश धेरै अप्ठ्यारो अवस्थामा छ। जबसम्म राजनीतिक सङ्लो हुँदैन तबसम्म देश ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। अहिले देशको राजनीति बिग्रिरहेको छ। खास गरी सरकार र सरकारका काम कारबाहीले गर्दा देश लथालिङ्ग र भत्ताभुङ्ग छ। यसलाई लयमा फर्काउनु पर्ने चुनौती र परिस्थिति छ। उपाध्यक्ष विष्णु पौडेलले बिग्रिएको राजनीतिलाई लयमा फर्काउनु पर्ने चुनौतीपूर्ण परिस्थिति बनेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी बाँसबारी स्थित 10 रोपनी सरकारी जग्गा हेनाबिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरीले जग्गा फिर्ता गर्न तयार भएको बताएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसँगको बयानमा चौधरीले यस्तो बताएका हुन्। हाल उनी सीआईबीको नियन्त्रणमा छन्। काठमाडौँ जिल्ला अदालतले व्यवसायी चौधरीलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। उनलाई सीआईबीले बिहिबार काठमाडौँको ल्यान्चुरबाट पक्राउ गरेको हो। त्यस्तै अदालतले सोही प्रकरणमा पक्राउ परेका बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापालाई पनि 4 दिन थुनामा राख्न अदालतले अनुमति दिएको थियो। जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका दुवैजनालाई ग्रान्डी अस्पताल सारिएको छ। प्रहरीको थुना कक्षमा नबसी चौधरी र थापा बिरामी भएको बहानामा महाराजगञ्ज स्थित चिरायु अस्पतालमा बसेका थिए। चिरायुकै सिफारिसमा उनीहरूलाई शुक्रबार अझ सुविधा सम्पन्न अस्पताल ग्रान्डी सारिएको हो। दुवैजना उक्त रक्तचाप मुटुको रोगी भएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र नै समाप्त पार्ने गरी राजनीतिक चलखेल भइरहेको दावी गरेका छन्। सिंहदरबारमा जारी एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले अहिले देशको अवस्था अत्यन्तै खराब रहेको बताए। उनले सत्तारूढ नेपाली काङ्ग्रेसका एकजना उच्च पदाधिकारीले नै स्वतन्त्र सांसदलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरेको दावी गरेका छन्। अहिले देशको अवस्था नराम्रो छ, राजनीतिक हिसाबले गैर जिम्मेवार चलखेल भइरहेको छ, लोकतन्त्रको औचित्य नै समाप्त पार्ने गरी ओलीले भने, नेपाली काङ्ग्रेसका एकजना उच्चस्तरीय पदाधिकारीले स्वतन्त्र हैसियतको सांसदलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नुभयो। देश कहाँ पुगिसक्यो हेर्दा हेर्दै कस्ता व्यक्तिहरूले देश चलाइरहेका छन्, देशलाई घाँडो बनाइरहेका छन्, एमाले अध्यक्ष ओलीले भने। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सङ्गठित रूपमा आफूलाई घेराबन्दीमा पार्ने षड्यन्त्र भएको बताएका छन्। रासोपाले काठमाडौँमा आयोजना गरेको चियापानी कार्यक्रममा लामिछानेले राज्य र विभिन्न शक्तिहरूले सहकारीको विषयलाई लिएर आफूलाई घेराबन्दीमा पार्ने षड्यन्त्र गरेको बताएका हुन्। उनले आफूले जनताका अगाडि शिर निहुरिने कुनै पनि काम नगरेकाले घेराबन्दीमा पार्ने षड्यन्त्र सफल नहुने दावी गरेका छन्। उपप्रधान एवं गृहमन्त्रीले चाहेको भएर सहकारी पीडितको समस्या समाधान भइसक्ने भए पनि आफ्नो पछाडि मात्रै लाग्ने काम भएको उनको तर्क छ। उनले मुलुकलाई अगाडि बढाउन राम्रो नेतृत्व र राम्रा नीति चाहिने भएकाले नीति निर्माणमा हस्तक्षेप गर्ने उद्देश्यका साथ पार्टी अगाडि बढेको धारणा राखेका छन्। उनले आफू र पार्टीलाई जनताले गर्ने प्रश्नले सुधारको बाटो देखाउने बताए। त्यस्तै लामिछानेले देश बनाउने मुद्दामा दलहरूका नेताहरूबीच मतभेद भए पनि स्वार्थका विषयमा भने शीर्ष भनिएका दलहरू एक हुने गरेको उनको प्रतिक्रिया छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले जनताले नपत्याएकाहरूले देश चलाइरहेको बताएका छन्। नेकपा एमाले धादिङको 9 जिल्ला अधिवेशन शुक्रबार धादिङ बेसीमा उद्घाटन गर्दै पोखरेलले जनताबाट विस्थापित भएकाले सरकार चलाएका कारण देशमा निराशा बढेको बताए। देशको सबैभन्दा ठूलो राजनीतिक दल नेकपा एमाले बाहिर र साना जोडजाड गरेका दल सत्तामा रहेका कारण देशमा निराशा बढेको उनको भनाइ छ। यो कार्य लोकतन्त्रको मर्मप्रतिकै उपहास भएको पोखरेलले टिप्पणी गरे। जनताले मन नपराएकाहरूले मिलेर शासन गर्ने परिपाटी यो देशमा सुरु भएको छ। लोकतन्त्र भनेको जनताले मन पराएकाले शासन गर्ने परिपाटी हो, तर यहाँ जनताले मन नपराएकाले शासन गरिरहेका छन्। राष्ट्र निर्माणको लागि बलियो राष्ट्र शक्ति आवश्यक पर्ने भए पनि जनताले बलियो राजनीतिक शक्ति निर्माण गर्न नसक्दा देश नबनेको पोखरेलको भनाइ छ। गठबन्धनले दुनियाँमा कहीँ पनि देश नबनाएको पोखरेलले बताए। नेकपा एमाले सरकारमा रहँदा स्वदेश फर्कने युवाको संख्या बढेको भए पनि एमाले सरकारबाट हट्ने बित्तिकै विदेश जाने युवाको संख्या बढेको पोखरेलले दावी गरे। देशमा बढ्दो निराशाको कारण युवा पलायन बढेको पोखरेलको भनाइ छ। यो मुलुकलाई निराशतर्फ लैजान काम एमाले होइन, यो मुलुकलाई निराशातर्फ लैजाने कामको नेतृत्व अरू कसैले होइन, गठबन्धनकारी माओवादी र काङ्ग्रेसले गर्यो। गठबन्धन नेतृत्वको सरकारको अकर्मण्यताको कारण आज जनता निराश भएका छन्, युवा पलायन भएका छन् भन्ने कुराको सच्चाइलाई बुझ्न हामीले जति ढिला गर्दछौँ मुलुक बन्न त्यति नै ढिला हुन्छ। आज एमाले सत्तामा नहुँदा पनि प्रहारको निशाना एमाले माथि नै भएको उनको टिप्पणी छ। सत्तामा बस्नेहरूले कुनै पनि कुरामा एमालेलाई कसरी जोड्न सकिन्छ भनेर एमालेलाई प्रहार गरेको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युरोपका विभिन्न देशमा पठाइदिन्छु भनेर प्रलोभन देखाई 600 जनाभन्दा बढीलाई ठगी गरेर फरार रहेका एकजनालाई प्रहरीले समातेको छ। पक्राउ पर्नेमा विकास वाइबा भन्ने सुजन तामाङ छन्। उपत्यका अनुसन्धान कार्यालय काठमाडौँले उनलाई ललितपुरको लेलेबाट बुधबार पक्राउ गरेको थियो। नुवाकोट घर भएको तामाङले युरोपियन मुलुक पठाइदिन्छु भनेर ती पीडितहरूबाट 69 करोड ठगी गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिए। पक्राउ परेका तामाङलाई आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विचार नपुर्याएको बताएका छन्। बिहिबार जनकपुरधाममा समाजवादी पत्रकार सङ्घ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सो विषयमा बोल्दा कम्तीमा आफूसँग प्रधानमन्त्रीले सल्लाह गरेर बोलेको भए राम्रो हुने आशय व्यक्त गरे। अध्यक्ष नेपालले भने, गिरिजा बाबु त मसँग बिना सल्लाह नगरी यस विषयमा बोल्नुहुन्थेन, उहाँ कसरी अचानक बोल्नुभयो खै? एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत दिपेन्द्र हत्यारा होइन भनेर बोल्नुभयो नि भन्ने प्रश्नमा उनले ओलीजी पछि गृहमन्त्री र प्रधानमन्त्री समेत हुनुभएकाले सूचना पाएर नै हत्यारा को भन्ने सङ्केत गर्नुभएको हुनुपर्छ भनेर टिप्पणी गरे। ओलीले वंश बाँकी रहेकाहरूतर्फ सङ्केत गरेको अध्यक्ष नेपालले स्पष्ट पारेका छन्। राजतन्त्र अब मसान घाटको मुर्दा भइसकेको भन्दै अध्यक्ष नेपालले कसैले फर्काउन नसक्ने र फर्काउन पनि नदिने चेतावनी दिए। नेपालले वर्तमान सङ्घीय सरकारको एक वर्षको कामहरूको समीक्षा हुनुपर्ने कुरा गलत नभएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सरकारको कामको समीक्षा हुनुपर्ने, यद्यपि गठबन्धन 5 वर्ष चल्ने र कसैले बिगार्न नसक्ने ठकुवा समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले कतिपय धेरै राम्रा कामहरू गरेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले केही दिन अघि 2058 सालमा भएको दरबार हत्याकाण्डबारे सरकारले पुनः सत्य तथ्य छानबिन गर्ने बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपसभापति विमलेन्द्र निधिले अहिलेको गठबन्धन भत्काउनु आफ्नै खुट्टामा बन्चरो हानी सरह हुने बताएका छन्। दाङको घोराईमा नेपाल प्रेस युनियन दाङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धनको सरकार हुँदा आफ्नो चाहना अनुसारको काम नहुने भन्दैमा अहिलेको सरकार वा गठबन्धन विरुद्ध लाग्न नहुने समेत बताए। उनले भने, दुःख पीडा असहमति सहेर पनि यो गठबन्धनलाई 2084 का निर्वाचनसम्म निरन्तरता दिनुपर्छ, त्यसैले सचेत रहन सबै साथीहरूलाई मेरो आग्रह छ। उनले 2084 सम्मको निर्वाचनसम्म अहिले गठबन्धन कायम रहने बताए। उनले अहिले देशमा गठबन्धनको सरकार रहेको भन्दै पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री भएको र दोस्रो चरणमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने साथै तेस्रो चरणमा सभापति देउवा प्रधानमन्त्री बन्ने अहिलेको सम्मको समझदारी रहेको उनको भनाइ छ। म साथीहरूलाई यही समझदारीको पक्षमा रहन आग्रह गर्दछु। यो समझदारीका अहिले बिथोलिन दिनु हुँदैन। अहिले काङ्ग्रेसका साथीहरूले गठबन्धनको काम छैन भन्ने कुरा गरेको सुन्छु, त्यो उपयुक्त नीति र धारणा होइन। उनले यही गठबन्धनको पक्षलाई निरन्तरता दिने समेत बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार अन्त्य गर्न सबै राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताएका छन्। मुलुकलाई अगाडि बढाउन भ्रष्टाचार न्यून शून्यमा झार्नुपर्ने भएकाले त्यसका लागि सबै राजनीतिक जनशक्तिहरू एकताबद्ध र प्रतिबद्ध भएर लाग्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। काठमाडौँमा आयोजित संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण समार्पण कार्यक्रममा उनले आफ्ना विगतका अभिव्यक्तिहरू पनि देश विकासका लागि एकताबद्ध प्रयास गर्नुपर्नेमा केन्द्रित रहेको बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय आत्मविश्वास जगाएर मुलुकलाई बनाउन सकिने उनको भनाइ छ। उनले नीतिको नाममा आफूलाई अघि सारेर देशलाई पछाडि पार्नु नहुने बताए। राष्ट्रिय आय बढाउनुपर्छ, त्यसका लागि सुशासन, पारदर्शिता, त्यसका लागि भ्रष्टाचार न्यूनता र शून्य। त्यसो नगरे देश कसरी बन्छ? हामी देश विकास गर्न सक्छौँ, तर प्रतिबद्धता र प्रतिबद्ध प्रयास चाहिन्छ। उनले भने, मलाई लाग्छ यस कुरामा देश एकजुट भएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय एकता, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय आत्मविश्वासका साथ अगाडि बढ्न जरुरी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अनुभूति सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्समा नेपालले गत वर्षको भन्दा केही सुधार गर्दै 35 अङ्कसहित 108औं स्थानमा देखिएको छ। नेपालले भ्रष्टाचार सूचाङ्कमा गत वर्षको भन्दा 101 अङ्क सुधार गरेको छ। गत वर्ष अर्थात् सन् 2022मा नेपाल 34 अङ्कसहित 110औं स्थानमा थियो। त्यस्तै सन् 2021मा 33 अङ्कसहित 117औं स्थानमा थियो। ट्रान्सपरेन्सी इन्टरनेसनलले विश्वका 180 मुलुकको भ्रष्टाचारको अवस्था विश्लेषण गरेकोमा कम भ्रष्टाचार हुने मुलुकमा 90 अङ्कसहित डेनमार्क पहिलो स्थानमा छ। त्यस्तै कम भ्रष्टाचार हुने मुलुकमा फिनल्यान्ड दोस्रो, न्युजिल्यान्ड तेस्रो, नर्वे चौथो र सिङ्गापुर पाँचौं स्थानमा छन्। त्यसपछि क्रमशः स्विडेन, स्विजरल्यान्ड, नेदरल्यान्ड, जर्मनी र लक्जमबर्ग रहेका छन्। उक्त सूचीमा सोमालिया 11 अङ्कसहित 180औं स्थानमा छ। त्यस्तै भेनेजुएला, सिरिया, दक्षिण सुडान, यमन लगायत मुलुकहरू बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा छन्। नेपालका दुई छिमेकी मुलुकमध्ये भारत 39 अङ्कसहित 93औं स्थानमा र चीन 42औं अङ्कसहित 76औं स्थानमा छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अनुभूति सूचाङ्कले सम्बन्धित देशको सार्वजनिक क्षेत्र कति भ्रष्ट छ भन्ने कुरा देखाउँछ। यो सूचाङ्क तयार पार्नका लागि विश्व ब्याङ्क, वर्ल्ड इकोनोमिक फोरम लगायत विभिन्न संस्थाबाट प्राप्त तथ्याङ्कलाई विश्लेषण गरिएको जनाइएको छ, जसमा विभिन्न 13 प्रकारका सर्वेक्षण तथा जाँच गरिएको ट्रान्सपरेन्सी इन्टरनेसनलले उल्लेख गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वतन्त्र र नयाँ दलहरूको उदयले आफ्नो अस्तित्व नै सङ्कटमा परेको आकलन गरेका पुराना राजनीतिक दलहरू विभिन्न अभियान मार्फत जनतामाझ पुग्ने होडबाजीमा छन्। पुरानो प्रजातान्त्रिक दल नेपाली काङ्ग्रेस समुदायमा काङ्ग्रेस नामको अभियान लिएर शनिबारदेखि ग्रास लेभलमा प्रवेश गरेको छ। शहीद दिवस 16 माघको अवसर पारेर नेपाली काङ्ग्रेसले देशभरका 6743वटै वडामा यो अभियानको औपचारिक आरम्भ गर्नेछ। यसका लागि केन्द्रीय स्तरका नेताहरू शनिबारदेखि नै गाउँ गाउँ पुग्ने थालेका छन्। सत्तारूढ गठबन्धनको प्रमुख घटक काङ्ग्रेसले तिनै तहका सरकारसँगका जनताका अपेक्षा, सुझाव, गुनासो सुन्ने उद्देश्यले अभियान चलाउन लागेको हो। जनताबाट प्राप्त सुझावलाई महत्त्वका साथ सरकारमा पुर्याउने, कार्यान्वयनका लागि अग्रसरता लिने, पार्टी प्रतिपक्षमा रहेका ठाउँमा पार्टीका तर्फबाट समाधानका लागि पहल कदमी लिने लगायतका उद्देश्य समुदायमा काङ्ग्रेसको छ। सत्तासीन काङ्ग्रेसको यो अभियान नौलो भने होइन। त्यसैगरी उता भने नेकपा एमाले पनि झुलाघाटदेखि चिया भन्ज्याङसम्म समृद्धका लागि सङ्कल्प यात्रा नामक अर्को अभियान गत पुस 1 गते सम्पन्न गर्यो। पश्चिमको सिमाना महाकाली नदी किनारको झुलाघाटबाट सुरु भई पूर्वको पाँचथरको चिया भन्ज्याङ पुगेको 2 हप्ते यात्रामा अध्यक्ष केपी शर्मा ओलीसहितका शीर्ष तहका नेता सहभागी थिए। यो यात्रालाई एमाले नागरिक र पार्टीबीच सम्बन्ध सुतेको रूपमा अर्थाएको थियो। त्यस क्रममा प्राप्त सुझाव एमाले सरकारलाई बुझाइसकेको छ। साथै तेस्रो शक्तिमा खुम्चिएको माओवादी केन्द्रले पनि 4 महिना लामो रूपान्तरण अभियान चलाइसकेको छ। 3 महिनाका लागि भनेर 16 भदौदेखि सुरु गरिएको यो अभियान माओवादीले 1 महिना समय थपेर 4 महिना पुर्याएको थियो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी मुख्यालय पेरिस डाँडामा अभियानको उद्घाटन गरेपछि पार्टीका नेता कार्यकर्ता देशभर होमिएका थिए।
संसदका प्रमुख दलहरू पाले पालो जनतामाझ पुगेपछि गत आम निर्वाचनमा राष्ट्रिय मान्यता समेत नपाएको माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि चुप बसेको छैन। सबै तहमा सङ्गठन विस्तार समेत नगरिएको अवस्था जनतासम्म पुग्न एकीकृत समाजवादीले पनि 4 महिना अघि समाजवाद जागरण यात्रा सुरु गरिसकेको छ। त्यसो त वर्तमान मुलुक सुहाउँदो नयाँ र अन्य दलभन्दा नितान्त फरक दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि विभिन्न नामका अभियान सञ्चालन गर्दै आएको छ। रासोपाले पुराने दलहरूको सिको गर्दै पुस 12 गतेसम्म 3 दिने नारायणगढ मोगली बुटोल पदयात्रा गर्यो, जसमा सभापति लामिछाने स्वयं सहभागी थिए। रासोपा फेरि यस्तै किसिमको अर्को अभियान दबाब यात्रा सञ्चालन गर्ने तयारीमा रहेको छ। आम निर्वाचनको 14 महिना नबित्दै सबै दलहरू होडबाजीले जनता समक्ष विभिन्न अभियान मार्फत पुगिसकेका छन् भने केही दल पुग्ने क्रममा छन्। यसरी राजनीतिक दलहरू जनतामाझ पुग्नुलाई सकारात्मक रूपमै लिनुपर्ने भए पनि त्यहाँ गएर के गर्ने भन्ने विषयले अर्थ राख्ने लेखक तथा विश्लेषक डम्बर खतिवडा बताउँछन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको एक अपार्टमेन्टमा एक महिला मृत फेला परेकी छन्। मृत फेला पर्नेमा एक वर्षदेखि ललितपुरको Green Tara Heritage Home and अपार्टमेन्टमा बस्दै आएकी अन्दाजी 52 वर्षीय जर्मनी महिला रहेको प्रहरीले जनाएको छ। उनी सोमबार ललितपुर महानगरपालिका 16 नागबहालमा पर्ने उक्त अपार्टमेन्टमा मृत अवस्थामा फेला परेकी हुन्। उनी लडिरहेको अवस्थामा भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर पाउन साथ प्रहरी परिसर ललितपुरको प्रहरी टोली घटनास्थल पुगेर घटनाबारे थप अनुसन्धान गरिरहेको छ। मृत्युको कारण खुलेको छैन।